गुड मर्निङ सेवारो नमस्ते। आज चाहिँ म बिहानै भ्लग सुरु गरिरहेको छु, किनभने अस्ति चाहिँ मैले मेरो के थियो भने अस्ति डाडाटोल हाम्रो सरसफाइ अभियान थियो, त्यहाँ चाहिँ मैले भिडियो बनाएको थिएँ, त्यो चाहिँ सबै डिलिट भएछ फाइलै, त्यही भएर म आज बनाउँदैछु यो। अब मैले के कति अब त्यहाँ सबै मेरो फाइलहरू चाहिँ उड्यो। अब त्यो डाडाटोल हाम्रो सरसफाइ फुलबारी मार्गमा सरसफाइ थियो, के थियो कसो थियो सबै मैले फाइलहरू थियो मेरो सबै डिलिट भयो मैले फाइल सार्ने हुँदाखेरि। अनि अब त्यही भएर म आज बनाउँदैछु। यो मेरो आजको भ्लगमा चाहिँ अब 2 दिनको छ, जे होस् अब सबै मैले धेरै थोरै कतिसम्म रहेको छ त्यो मैले देखाएको छु, तर 2 दिनको हो जे होस् होइन। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैजनाले। अब म जस्तो अब बिगिनर होइन, म जस्तो सुरुवाती अब भ्लग सुरु गर्दैछु म। अब नयाँ नयाँ हामी जस्तो मान्छेले त अब प्रोफेसनल जस्तो त गर्न सकिँदैन, र पनि तपाईँहरूले बुझेर माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। अब के छ भने सबै प्रोफेसनल छ, अब म त नयाँ हो होइन, अब ममा अब त्यस्तो प्रोफेसनल चाहिँ नखोज्नु होला तपाईँहरूले। अब जे होस् मैले जाने अनुसार अब म पनि सुरुवाती चरणमा छु होइन, अब त्यही भएर मलाई अब मसँग चाहिँ प्रोफेसनल चाहिँ नखोज्नु होला तपाईँहरूले। जे होस् मेरो सुरुवात हो होइन, अब त्यही भएर तपाईँहरूले स्किप नगरी मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अब सबैको भ्लगमा राम्रै हुन्छ भन्ने पनि छैन, अब सबैको भ्लगमा नराम्रो हुन्छ भन्ने पनि छैन। जे होस् अब प्रयास गर्ने हो, कहाँसम्म पुग्ने हो, अब प्रयास गर्दैछु म, के कस्तो हुन्छ होइन। अब राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला, कमेन्ट गर्नु होला र साथ सपोर्ट दिइराख्नु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब मेरो चाहिँ भनाइ के हो भने होइन, अब साथीभाइहरूले यो गर्नु त्यो गर्नु यो गर्नु भन्छ, अब सबैलाई फेरि त्यो किसिमको पनि मन पर्दैन। कतिलाई अब यो राम्रो होला, कतिलाई त्यो राम्रो होला, अब सबैलाई त्यो राम्रै हुन्छ भन्ने पनि छैन होइन। कतिलाई के मनपर्छ, कतिलाई के मन पर्दैन। त्यही भएर मैले सबै किसिमको समेट्ने प्रयास गरिरहेको छु अहिलेसम्म। अब सबैलाई समेट्नु पनि सकिँदैन रहेछ क्या, कतिलाई अब कहिले के मन पराउला, कहिले के मन पराउला। अब म भनेको त अब सुरुवात हो मेरो होइन, म अहिले सुरुवात हो मेरो यो, अब सुरुवात हो। मैले अब के भन्ने, अब सबै मैले राम्रो दिन्छु, म सबै मेरो राम्रो हुन्छ भन्ने पनि छैन। तपाईँले यसो सम्झेर त्यो बुझेर तपाईँहरूले माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। अब सबैजना म साथीभाइहरूलाई चाहिँ के भन्छु भने अझैसम्म मलाई साथ दिइराख्नु भएको छ, अझै साथ दिनुहोला। सबभन्दा ठुलो कुरो सपोर्ट हुन्छ क्या जे चिजमा पनि। अब त्यही हो, सबैजना खुसी हुनुहोला, दुखी कहिले पनि नहुनुहोला, सुखी हुनुहोला होइन, सबै हाँसी खुसी हुनुहोला। मेरो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला, माया दिनुहोला। र अर्को कुरो, मेरो पनि घरको सानो फुलबारी मार्ग छ। अब के के छ, मैले अब खासै राम्रो राम्रो फुल त मैले हाल्नु सकेको छुइनँ। जे होस् मेरो नजरमा चाहिँ मेरो फुलबारी अलिकति राम्रो छ मेरो घरको। यहाँहरूलाई पनि म देखाउने छु कुन कुन फुल हो, यहाँहरूले कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई मेरो फुलबारी म देखाउने छु। हेर्न सक्नुहुन्छ मेरो फुल यहाँ छ यो। खासै राम्रो त छैन, जस अब कुन कुन खालको फुल छ यहाँ म तपाईँहरूलाई देखाउँदैछु। त्यो काम लाग्ने त खालको छैन होला, जे होस् यसो के कतिसम्म छ हेर्नु होला।
उता फेरि क्रिसमस ट्री, यो चाहिँ अगाडि हुनुपर्ने हो तर साइडमा भएर हेर्न सक्नुहुन्छ यस्तो छ। मैले तपाईँहरूलाई मेरो फुलबारी पनि देखाएँ। अब अस्ति हाम्रो डाँटोलको फुलबारी मार्गको के कति छ क्लिपहरू रहेको म त्यो तपाईँहरूलाई देखाउने छु। अब सबै मेरो फाइल उड्यो क्या। अब हामी चाहिँ कस्तो हुन्छ भने हामी युट्युब चलाउनेहरूलाई चाहिँ के हुन्छ भने अब कति मजाले फाइल बनाएर राखेको हुन्छ, अब देखाउँ, अब सबैलाई देखाउँ भन्ने हुन्छ। स्वाट्ट अब के भने म पनि त्यति साह्रो म पनि फाइल सार्नु आउँदैन थियो मलाई पनि। म चाहिँ फाइल सार्ने भएँ, फाइल सारेर हाल्नु पऱ्यो भनेर कस्तो सोच भइरहेको थियो। सबै डिलिट भयो क्या, सबै डिलिट भयो, टोटल्ली डिलिट भयो। एक दुईवटा मोबाइलको चाहिँ रहेको छ कि त्यो चाहिँ म देखाउने छु। र यो चाहिँ 2 दिनको हो, यो शनिबार र हिजो आइतबारको छ। म तपाईँहरूलाई हालेर धेरै थोरै देखाउने छु। माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। यस टोल विकास डाँटोल टोल विकास अध्यक्ष हुनुहुन्छ हाम्रो सुरेन्द्र दाइ। दाइलाई म एक दुईवटा शब्द सोध्नु गइरहेको छु। दाइ, यो सरसफाइ चाहिँ कहिलेसम्म र कहाँसम्म गर्ने हो, के छ?
यो टोल विकास संस्थाले सरसफाइ अभियान साप्ताहिक राखेको छ। त्यसमा शनिबारको दिन अब हाम्रो टोलभरिको बाटो सरसफाइको लागि हो। यो बाटो कहाँसम्म सरसफाइ गर्ने भन्ने कुरा आयो। यसमा चाहिँ हाम्रो बाटो डाँडटोलभरिको बाटो चाहिँ सरसफाइ हुइन्जेलसम्म हाम्रो यो अभियान जारी छ।
यो चाहिँ कहिलेसम्म भन्ने कुरो थाहा छैन, त्यो गरिराख्ने, रोकिँदैन, रोकिँदैन।
गरिराख्ने, हप्तामा एकचोटि, रोकिँदैन। यो चाहिँ रेगुलर लगातार हप्तामा शनिबार 1 घन्टा चाहिँ हामी यो सरसफाइ अभियान चाहिँ जारी रहिरहन्छ।
हस् हस्।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद भाइलाई।
हाम्रो डाँटोल विकास संस्थाका कोषाध्यक्ष हाम्रो सरो भाउजूलाई मैले प्रश्न सोधिरहेको थिएँ, के कसो भाउजूको चाहिँ अब के छ भावी, अझै बा सरसफाइलाई अघि बढाउने कि भनेर मैले सोधिरहेको थिएँ। भाउजूले भन्दै हुन्थ्यो, भाइ यो चाहिँ हाम्रो अझैसम्म यो सानो बाटो ठुलो बाटो सबै हाम्रो सरसफाइ अभियान छ। अहिले यहाँ फुलबारीलाई अहिले प्राथमिकता दिने, पछाडि हाम्रो सानो बाटोलाई पनि दिने, हाम्रो चाहिँ यो अब चलिरहन्छ, कहिलेसम्म थाहा छैन, चलिरहन्छ भन्नुभएको थियो। अब मेरो चाहिँ के भयो भने मेरो फाइलबाट अब मैले यो जस भोइस रेकर्ड गर्दैछु। भाउजूले सबैतिर हामी यो जति डाँटोलको बाटोले जति भेट्छ त्यो सबै हामीले समेट्नेछौँ सरसफाइ अभियानको लागि भन्दै हुनुहुन्थ्यो। अब के भने भाउजूले चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो, अब सबै हामी यो टोलमा जति छ बाटोहरू सबै हामी सरसफाइ गर्ने, त्यहाँ पनि फुल रोप्ने अभियान चाहिँ हाम्रो पछिसम्म रहनेछ। डाँटोलाई चाहिँ यसो भरिभराउ बनाउनेछौँ हामी भन्दै हुन्थ्यो भाउजूले। त्यतिकैमा अब भाउजूले पनि के भन्नुभयो भने अब यो चाहिँ हाम्रो चलिरहन्छ, यो क्रम चाहिँ सबैलाई हामी खुसी पार्दै जाने हो होइन, हाम्रो टोल विकास। यहाँनिर हुनुहुन्छ सबैजना।
आज चाहिँ हाम्रो डाँटोल फुलबारी मार्गमा सरसफाइ भइरहेको थियो, त्यही भएर अहिले खाजा खाने टाइम भएको हुनाले सबैजना अहिले रेस्ट गरेर खाजा खाने टाइम।
यहाँनिर
आजको खाजाको स्पोन्सर गर्नुभएको छ हाम्रो सन्तोष पङदाक दाईले, उहाँलाई धेरै धेरै धन्यवाद। सबैजना अहिले खाजाको लागि रेडीमा गफ गर्दै हुनुहुन्छ के कसो गर्ने भनेर।
यो खासै अब यसले त्यत्रो ठुलो टेवा त पुग्दैन, सानो रकम छ, तैपनि यसरी आएको बेलामा अब एउटा यसरी अवसर जुड्यो। यो यस्तो राम्रो सुन्दर फुलबारीको लागि चाहिँ अब किरा नलागोस्, कसैको नजर नलागोस्, किरा नलागोस् भन्नेको निमित्त चाहिँ 5000 चाहिँ मैले यसो।
ल हाम्रो अन्जु सेन्दाङबाट 5000 प्राप्त भएको छ।
फेरि पनि धन्यवाद मेरो फुपूलाई। उहाँले पहिला पनि त्यो एउटा ब्रेन्च दिएर सहयोग हामीले बिर्साउनु भएको छ। अहिले पनि उहाँले यो 5000 दिनुभएको छ। यो चाहिँ हामी यो झारमा चाहिँ दबाई लाउँछौँ होइन, यसको लागि चाहिँ उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सबैले तालीले स्वागत
ल ताली ताली ताली।
धेरै धेरै धन्यवाद। फोटो पनि हालिदिनु
हुन्छ दाइ, हजुरलाई पनि।
त्यो भिडियो मारेर फोटो, ल फोटो हाल त।
रवि सर
यहाँ बहिनी हुनुहुन्छ, यहाँ बुहारीहरू सबैजना हुनुहुन्छ। अनि रवि सर, आज के छ यो फुलबारी मार्गमा चहलपहल कतिको छ आज?
आज एकदम धेरै छ भनौँ न, पानी परिरहेछ होइन, यो के धुम्मेको छ, सिमसिम पानी परिरहेछ है।
हजुर
रहे पनि अब यहाँ मान्छे भिडभाड निकै छ। अनि अहिले भर्खरै हामीले पनि हाम्रो दाता हाम्रो अन्जु स्यान्जाङलाई पनि एउटा सम्मान कार्यक्रम राखियो होइन।
हजुर
अनि यसो चिया पानी पनि उहाँले दिनुभयो, उहाँलाई धन्यवाद है। हामी खाँदैछौँ अहिले।
हजुर।
अनि जे होस् हाम्रो फुलबारी मार्ग एकदम राम्रो भइरहेछ। सबैजना अब आइदिनु होला, हामीलाई साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि यहाँ हाम्रो चेली बुहारीहरूबाट चाहिँ के छ?
हामी त एकदम खुसी छौँ। ठाउँ गाउँ विकसित हुँदै जाँदाखेरि हामीले पनि हातैपालो गर्नु पाउँदाखेरि एकदम खुसी छौँ। दाताहरूबाट सरसहयोग आउँदा झन् अझै खुसी छौँ हामी त।
जस अझै आओस् भन्ने पनि चाहना छ नि हाम्रो त होइन?
एकदम एकदम अझै हामीलाई सपोर्ट गरिदिनुहोस्, अझै हजुरको साथ पाउँदाखेरि झन्
हामी खुसी हुन्छौँ होइन?
एकदम खुसी हुन्छौँ अझै।
हाम्रो डाडाटोल फुलबारी मार्गमा यहाँ पाहुना आउनुभएको छ, उहाँहरूको चाहिँ म नाम सोध्दैछु। हजुरको शुभ नाम?
नमस्ते सेवारो, मेरो रेशमा लिम्बू दमकबाट। नमस्ते, म पत्रीबाट गङ्गा तिमसिना। नमस्ते, म पनि पत्रीबाट।
हजुरको नाम?
सन्तोषी घिसिङ।
नमस्कार, मेरो नाम लुना राई। आज हामी फुलबारी मार्गमा आएको छौँ। हाम्रो एउटा प्रोग्राम लिएर आएको थियौँ, हेल्दी लिभिङको प्रोग्राम लिएर। फुलबारी एकदमै रमाइलो लाग्यो र हामी प्रोग्राम सँगसँगै यहाँ पनि रमाइलो गर्दैछौँ।
यता हेरेर हुँदा
Thank you so much तपाईँहरूलाई।
धन्यवाद।
नमस्ते, मेरो नाम राधिका लिम्बू तामाङ पत्रीबाट। नमस्ते, मेरो चाहिँ मनु आङबुआङ दमक 10। नमस्ते, श्रीमाया खजु उर्लाबारीबाट।
नमस्कार, म लक्ष्मीप्रसाद बेगा लिम्बू कमलबाट।
अनि हजुरलाई कस्तो लाग्यो यो हाम्रो फुलबारी मार्ग?
यो हेर्न चाहिँ मैले पहिला नि एकचोटि हेरेको थिएँ टिकटकतिर होइन, एकदम राम्रो रहेछ।
हजुर,
एकदम यो फुलहरूले गर्दाखेरि चाहिँ।
चोटि हामी आएको होइन, यहाँ आउँदै गर्दाखेरि हाम्रो मिटिङ सँगसँगै यहाँ रमाइलो पनि गर्नु पाइयो, एकदमै खुसी लाग्यो। अब यो ठाउँमा पनि फुलबारी एउटा यो के अरे
फुलबारी मार्ग।
डाडाटोल फुलबारी मार्ग।
डाँडाटोल, यो एकदम रमाइलो ठाउँ रहेछ। धेरै हाम्रो अस्ति आफन्त हाम्रो साथीहरू पनि बुहारीहरू पनि आउनु भएको थियो र यो सँगसँगै हामी पनि आज मौका मिल्यो होइन, यहाँनिर एउटा प्रोग्रामको सिलसिलामा हाम्रो कम्पनी हेल्दी लिभिङको कम्पनीको थ्रुबाट यहाँनिर आउने मौका मिल्यो। यहाँको जति पनि टिमहरूलाई धेरै धेरै धन्यवाद होइन। यहाँ नै हुनुहुन्छ हाम्रो
तपाईँहरूको कम्पनी चाहिँ जस्तो हर्बल जस्तै हो?
होइन, हाम्रो डाइरेक्ट सेलिङ हो हेल्दी लिभिङ कम्पनी एकदमै।
ए ए ए
हजुर, डाइरेक्ट हामीले चाहिँ यसो पसल परिवर्तन गर्ने मात्रै हो, हाम्रो चाहिँ अरू त्यस्तो ठुलो होइन, पसल परिवर्तन गर्ने हो।
ए
हामीले स्वास्थ्य सँगसँगै पसल परिवर्तन गर्दै गर्दा स्वास्थ्य पनि रहने र हाम्रो अब दैनिक प्रयोग गर्ने चिजहरू पनि यहाँ पाइने, यो बारेमा।
ए। फुलमान दाई पनि आज यहाँ फुलबारी मार्ग आउनुभएको छ घुम्नुको लागि।
भाइरल फुलबारी मार्ग हाम्रो हर्क थेपेको पलमा भएको फुलबारी मार्ग एकदम चर्चित भइरहेछौँ। हामी पनि आइरहेको छौँ, सामेल हुनुपर्छ, तपाईँहरू पनि आउनुहोला।
अनि दाइलाई चाहिँ कस्तो लाग्दछ आज?
एकदम दामी हाम्रो यो भाइरल हाम्रो उर्लाबारीको नमुना मार्ग भएको छ अहिले हाम्रो वार्ड नम्बर 9 फुलबारी मार्ग।
यहाँ हेर्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ आज यहाँनिर फुलबारी मार्गमा। एडिट गरेर भिडियो सिडियो सबै रेडी गरिसकेँ मैले। अब म चाहिँ भिडियो हाल्छु आज 7:30 बजे, टक्क 7:30 बजे आउँछ भिडियो, हेरिदिनु होला, माया गरिदिनु होला। अब अस्तिको मेरो फाइल चाहिँ सबै उडेर मैले जे होस् धेरै थोरै मैले भिडियो खिचेको छु, अब हेरिदिनु होला। अब त्यति राम्रो त आउँदैन होइन, अरू जस्तो प्रोफेसनल चाहिँ भएको छुइनँ म होइन, त्यति के भन्छ पोख्त चाहिँ भएको छुइनँ म युट्युबमा। अब जे होस् मैले जाने अनुसारको थोरै एडिट गरेको छु, यहाँहरूले अलिक राम्ररी हेरिदिनु होला, माया गरेर हेरिदिनु होला होइन। अब म त अहिले सुरु सुरुमा छु यो फिल्डमा, अब म त्यति साह्रो अब म ऊ पनि भएको छुइनँ अहिले, मेरो जे होस् खुड्किला चढ्दैछ, त्यो स्टेप पनि होला, अझै राम्रो होला होइन। र पनि हेर्दा तपाईँहरूले यसो माया गरेर हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, अझसम्म दिइराख्नु भएको छ अझै दिनु होला, माया दिनु होला, सपोर्ट दिनु होला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र अझसम्म
सबै मेरो साथी, आफ्नो आफन्त साथीभाइहरू सबैले मेरो युट्युबलाई चाहिँ अझै माया गरिदिनु भएको छ। अहिले 400 क्रस भइसकेको छ मेरो होइन सब्सक्राइबर, अझै माया गरिदिनु होला। अब मेरो आजको स्पेसल भिडियो चाहिँ फुलबारी मार्ग, डाडाटोल फुलबारी मार्गको छ। जस अब त्यति राम्रो चाहिँ छैन, रहे पनि मैले जाने अनुसारको जे होस् धेरै थोरै, अब किनभने राम्रो भिडियो त मेरो सबै डिलिट भइहाल्यो, धेरै थोरै मैले हालेको छु, हेरिदिनु होला, माया गरिदिनु होला होइन। म त्यही भन्न चाहन्छु। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई, सेवारो नुगेन।